भारत र पाकिस्तानको विगतको युद्धहरू हेर्ने हो भने चाहिँ लामो जाँदैन। अमेरिकाको मध्यस्थतामा चाहिँ युद्ध रोकिन सक्छ। यो विश्व चाहिँ तपाईँको एकदमै डेन्जरस खतरनाक मोडबाट गुजिरहेको छ।
अहिलेको भइरहेको युद्धले नेपालमा प्रभाव सामान्यतया कस्तो पर्दैछ र परिँदैछ?
यसबाटै नेपाल ठुलो असर पर्छ। नेपालीहरू भारतको गोर्खा रेजिमेन्टमा कार्यरत छन्, तिनीहरू युद्धमा होमिन्छन्, उनीहरूको चाहिँ सुरक्षाको कुरा त्यहाँ आउँछ, त्यहाँ मृत्यु हुन थाल्ला। सुरक्षा कडाइ गर्नुपर्ने चुनौती हाम्रो अगाडि छ। भारत र पाकिस्तान बिचको मुख्य युद्धको कारण चाहिँ कश्मीर हो। अर्को चाहिँ धार्मिक आतङ्कवादलाई नियन्त्रण गर्ने, त्यसलाई परास्त गर्ने काममा चाहिँ हामीले ऐक्यबद्धता जनाउनुपर्छ। चाहे हाम्रैमा भोलि आतङ्कवाद भए पनि दक्षिण एसिया र विश्वका अरू देशहरूले चाहिँ त्यो आतङ्कवाद लड्ने जुन युद्ध छ नि, त्यो युद्धको पक्षमा चाहिँ सहयोग गरोस्, उभियोस् भन्ने हामी पनि चाहन्छौँ।
स्वागत छ।
धन्यवाद।
अब हजुरलाई आज हामीले चाहेको र जनताले हजुरको बारेमा बुझ्न खोजेको कुरा चाहिँ जुन हाम्रो देशको छिमेकी मित्र राष्ट्र भारत र पाकिस्तानको युद्ध, यो जुन दुवैतिर भइरहेको हमला र जनधनको क्षतिको बारेमा र यसको बेसिक कुरा सामान्य हिसाबमा बुझाइ चाहिँ जम्मू कश्मीरमा भएको एउटा चाहिँ घटनाले लिएर त्यसको प्रतिकार स्वरूप यो काम भएको भन्ने कुरा बुझाइ र त्यहाँ नेपालीको पनि मृत्यु भएको र यो धार्मिक कुराहरूको जोडिएको भन्ने कुरा थियो सुरुवातमा। अहिले यो किसिमको हमलाले गर्दा अलिकति मान्छेमा चासो छ, खास के भएको? हजुर यो क्षेत्रको अलिकति विज्ञता र एउटा अनुभवको आधारमा भन्नु पर्दाखेरि यो जम्मू कश्मीर एउटा त्यो स्थलको कुरा गरौँ अथवा त्यहाँबाट सुरुवात हुनु नै यो कस्तो किसिमको कुरा हुनसक्छ अथवा यसको इतिहास के होला भन्ने चासो छ। हामी सुरु गरौँ न यहाँबाट, के लाग्छ हजुरलाई?
अब ल समय दिएर बोलाउनु भएकोमा धन्यवाद। मलाई चाहिँ के लाग्छ भने तपाईँको यो 1947मा जुन भारत र पाकिस्तान छुट्यो नि, सेपरेसन भयो नि होइन, त्यो सेपरेसन हुँदाखेरि कश्मीर, जुन अहिले हामी कश्मीर भन्छौँ होइन, केही भाग चाहिँ अहिले इन्डियाले प्रशासन गरिराखेको छ, केही भाग चाहिँ पाकिस्तानको प्रशासनिक नियन्त्रण, स्वशासित होइन, आफ्नो भागकै रूपमा आफैले एडमिनिस्टर्ड, इन्डिया एडमिनिस्टर्ड कश्मीर र पाकिस्तान एडमिनिस्टर्ड कश्मीर।
त्यो एउटा स्वशासित क्षेत्र जस्तो हो त्यो। ए जम्मू
होइन, कश्मीर दुई भागमा छ।
ए कश्मीर।
कश्मीर भारतपट्टि कश्मीर चाहिँ कश्मीर र जम्मू, कश्मीर उत्तर पर्छ, जम्मू तल पर्छ, जम्मू कश्मीर भन्छ उनीहरूले एउटै त्यो ठाउँलाई होइन। यो चाहिँ तपाईँको धेरैजसो चाहिँ मुस्लिम बहुसङ्ख्यक जनता, त्यहाँको राजा हिन्दू थियो अनि त्यसलाई स्वतन्त्र रूपमै राख्ने कि भन्ने भइरहेको थियो। पछि चाहिँ भारतले धेरै लबी गरेपछि भारतपट्टि मिलेर बस्न चाहिँ राजी गरेको थियो कश्मीरले, केही भाग चाहिँ पाकिस्तानपट्टि गयो। भनेपछि एउटै कश्मीर दुई भागमा विभाजित भयो 1947मा। त्यो विभाजित भइसकेपछि त्यो बेलादेखि भारत र पाकिस्तानको सबैभन्दा ठुलो द्वन्द्व भनेको काश्मीरको लागि हो। पाकिस्तानले भारतको कश्मीरलाई पनि आफ्नो भाग ठान्छ र त्यहाँ गाभ्न खोज्छ। अहिले पछिल्लो चरणमा चाहिँ इन्डियाले पनि के भनेको छ भन्दाखेरि यो पाकिस्तान प्रशासनिक कश्मीरमा पनि हामी इन्डियाले चाहिँ अब छिटै चाहिँ हामी हाम्रो तर्फ गाभ्छौँ भनेर भनिरहेको हुनाले यो द्वन्द्व चाहिँ त्यो बेलादेखि अहिलेसम्म कश्मीरकै लागि भएको हो। अनि कश्मीरको लागि हुने बित्तिकै तपाईँको पाकिस्तान फेरि यो मुख्यतया चाहिँ पाकिस्तानको स्थापना, छुट्टै राज्यको रूपमा स्थापना हुनुको कारण चाहिँ धर्मको कारण हो। केही हप्ता अगाडि पाकिस्तानको प्रधान सेनापति होइन असीम मुनिरले पनि के भन्नुभएको थियो भने त्यो उनीहरूको पाकिस्तानबाट विदेशमा गएर बसेका पाकिस्तानीहरू त्यहाँ फर्केको रहेछ, तिनीहरूको भेलामा चाहिँ उसले के भन्यो भने पाकिस्तानको स्थापना भनेको चाहिँ टु नेसन थ्योरी भन्छ नि, इन्डिया र पाकिस्तान छुट्टिनुको कारण चाहिँ धर्मको कारणमा छुट्टिएको हो। त्यस कारण यो टु नेसन थ्योरी लाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अलिकति प्रमोट गर्नुपर्छ, यसको चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले उसले बोलेको थियो। त्यसको केही दिनपछि चाहिँ त्यो पहलगाममा आतङ्कवादीहरूले हिन्दूलाई छानी छानिकन चाहिँ खोजी खोजिकन छुट्याएर होइन, मुस्लिम र हिन्दू छुट्याएर हिन्दूलाई मात्रै हमला गरेको हुनाले पाकिस्तानको चाहिँ यसमा हात छ भन्ने चाहिँ भारतको दाबी हो। अब पाकिस्तानले चाहिँ अहिले चाहिँ त्यो पहलगाममा चाहिँ हाम्रो कुनै संलग्नता छैन, हामी चाहिँ अन्तर्राष्ट्रिय स्वतन्त्र छानबिनको लागि पनि हामी तयार छौँ भनेर भनेको अवस्था छ। त त्यो भने पनि भारतले चाहिँ तपाईँको चाहिँ करिब 15 दिनपछि अप्रिल 22 चाहिँ यो पहलगाममा हमला भयो, आतङ्कवादी हमला, त्यसमा जसमा हाम्रो नेपाली एकजना भाइको पनि मृत्यु भयो होइन। हो त्यसको 15 दिनपछि मार्च 7 मा चाहिँ भारतले त्यहाँ पाकिस्तानमा चाहिँ आक्रमण गर्यो। त्यसपछि युद्ध सुरु भएको।
त्यो भयो। अब त्यस भइसकेपछि त्यहाँ बिचमा त नेपाली पनि मृत्यु भयो एकजनाको होइन, धार्मिक द्वन्द्व हजुरले भनि नै हाल्नुभयो। तर जम्मू कश्मीरमै केही कारणको इतिहास हेर्ने हो र अहिले यो स्थिति बढ्दै गएको हो अथवा यसले रूप चाहिँ कस्तो लिएला भन्ने सकिन्छ नि। एउटा चाहिँ विश्वका ठुल्ठुलो देशमा भएको घटनालाई आधार मानेर हेर्ने हो भने यो के लामै जाला यो युद्ध
अब यो युद्ध यस्तो हो तपाईँको, अघि भारत र पाकिस्तान बिचको मुख्य युद्धको कारण चाहिँ कश्मीर हो। अर्को चाहिँ धार्मिक हिन्दू मुस्लिम दुईवटा छुट्टिएपछि चाहिँ त्यो पनि एउटा चाहिँ उनीहरूको बीजारोपण भएको छ पहिलेदेखि नै होइन। यो मुख्यतः चाहिँ दुईवटा कारण हो। यो दुईवटा कारण भइसकेपछि तपाईँको चाहिँ पटक पटक भारतमा, जस्तो भारतको संसदमा एकचोटि हमला भएको छ होइन, आतङ्ककारी हमला बम्बईमा भएको छ होटलमा, त्यसपछि कश्मीरमा पनि पटक पटक भएको छ होइन।
हो।
जस्तो यहाँ हाम्रो पनि एकचोटि मुस्लिम आतङ्कवादीहरूले नै इन्डियन एयरलाइन्स काठमाडौँ पनि कब्जा गरेर लग्यो नि होइन। यो दक्षिण एसियामा चाहिँ तपाईँको मुस्लिम धर्मावलम्बीहरू संलग्न भएको, सबैलाई मुस्लिमलाई दोष दिन मिल्दैन कि अलिकति अतिवादी मुस्लिमहरू संलग्न भएर आतङ्कवादी गतिविधि गरेको र त्यसमा भारतलाई चाहिँ टार्गेट गरेको हुनाले चाहिँ भारतले पहिलेदेखि नै पाकिस्तानलाई चाहिँ तिमीहरू चाहिँ आतङ्कवादलाई प्रश्रय दिइरहेको छ, तिमीहरूले तालिम गराएको, तिमीहरूको ले स्पोन्सर गरेको टेरोरिस्ट इन्डियामा हमला गरिरहेको छ भन्ने आरोप चाहिँ इन्डियाको हो। तर अहिले पाकिस्तानले पछिल्लो चरणमा के भन्यो भने तपाईँको चाहिँ यो अफगानिस्तानमा चाहिँ जुन रसियनहरू पहिला सोभियत सङ्घको सेना आएर बस्यो नि त त्यहाँ होइन अफगानिस्तान, त्यतिखेर चाहिँ अमेरिकाले त्यहाँ मुजाहिदिनहरूलाई चाहिँ तालिम दिएर हतियार दिएर रसियाको विरुद्धमा प्रोक्सी वार लडायो। त्यो प्रोक्सी वार लडाएकोमादेखि अस्ति भर्खर यो अलकायदाको लडाइँमा, अनि त्यसपछि अहिले जुन तपाईँको चाहिँ यो अमेरिकाले चाहिँ 9/11 पछि जुन अफगानिस्तानमा चाहिँ त्यो टेरोरिस्टहरूको विरुद्धमा युद्ध छेड्यो, त्यसमा चाहिँ पाकिस्तानले पनि अमेरिकाको सहयोगमा यो मुजाहिदिनहरूलाई तालिम दिने, आश्रयस्थल दिने सबै काम चाहिँ पाकिस्तानले पनि सहयोग गर्यो, हामीले पनि गरेको, त्यो हामीले दशकौँसम्म गऱ्यो भनेर जुन उसले चाहिँ एउटा सकारे पनि यसपालि होइन, अब त्यो त्यहाँको रक्षा मन्त्रीले नै त्यो कुरा चाहिँ स्वीकार गर्यो हो। त्यस कारणले पनि भारतको आरोप चाहिँ के छ भने तिमीहरू पहिलेदेखि नै त्यो काम गरिरहेका छौ, तिमीहरूले नै संरक्षित गरेको आतङ्कवादीहरूले चाहिँ हमला गरेको भन्ने आरोपमा चाहिँ यो युद्ध भएको हो होइन। त्यसकारण चाहिँ यो आतङ्कवादको समस्या चाहिँ यो दक्षिण एसियामा चाहिँ एउटा ठुलो विकराल समस्या हो। हाम्रो नेपालमा पनि त भएको नि तपाईँको त्यहाँ पटक पटक केही मुस्लिम नेताहरू पनि जमिम शाह लगायतका चाहिँ पटक पटक यहाँ नेपालमा पनि केही मान्छेहरू मारिए होइन, त्यसकै आरोपमा हो। त्यसपछि अमेरिका र भारत दुइटैले समर्थन गरेर तालिम दिएर पैसा दिएर खम्पा विद्रोह होइन त्यतिखेर चिनको विरुद्धमा, टिबेटको विरुद्धमा चाहिँ सञ्चालन गर्यो। अब हाम्रो पनि यहाँबाट चाहिँ पहिला कङ्ग्रेसले सञ्चालन गरेको मुक्ति आन्दोलन, माओवादीले सञ्चालन गरेको सशस्त्र आन्दोलनमा पनि भारतलाई चाहिँ आश्रयस्थल बनाएर यहाँ धेरै जनताहरू पीडित भएको हुनाले आतङ्कवादको चाहिँ हामी पनि एक प्रकारले चाहिँ त्यो हामी पनि एक प्रकारले भिक्टिम हुँदै आएको देश हो।
पीडित छौँ।
त्यस कारण चाहिँ सबै देशले चाहिँ वास्तवमा दक्षिण एसियामा चाहिँ के भन्दाखेरि सबै देश मिलेर आतङ्कवाद विरुद्धमा एक भएर लड्नुपर्नेमा यहाँ चाहिँ एउटा देशको आतङ्कवादलाई चाहिँ अर्कोले चाहिँ समर्थन गर्ने अनि आफूमाथि आक्रमण भयो भने चाहिँ ए यस्तो सबै मिलेर चाहिँ आतङ्कवाद विरोध गर्नु पऱ्यो भन्ने त्यो चाहिँ हामी विभाजित अवस्थामा छ भने
जस्तै अहिले पनि त गोर्खालीहरूले यसमा सहयोग गर्ने नगर्ने भन्ने यहाँ संशोधनको कुरो उठिरहेको छ नि त यो प्रकरणमा।
त्यही त हो। यो यसमा चाहिँ के भने हामीले यसमा भन्नुपर्ने चाहिँ खास के हो भने आतङ्कवादको चाहिँ हामीले एकदमै विरोध गर्नुपर्छ होइन, तर के भने यो युद्धको पक्षमा चाहिँ हामी उभिनु हुन्न नि त। आतङ्कवादलाई नियन्त्रण गर्ने, त्यसलाई परास्त गर्ने काममा चाहिँ हामीले ऐक्यबद्धता जनाउनुपर्छ। चाहे हाम्रैमा भोलि आतङ्कवाद भए पनि दक्षिण एसिया र विश्वका अरू देशहरूले चाहिँ त्यो आतङ्कवाद लड्ने जुन युद्ध छ नि त्यो युद्धको पक्षमा चाहिँ सहयोग गरोस्, उभियोस् भन्ने हामी पनि चाहन्छौँ। त्यस्तै इन्डियाले पनि चाहेको छ आतङ्कवाद विरुद्धकोमा चाहिँ उभिनुपर्छ। तर त्यसको चाहिँ एउटा के हुन्छ भने आतङ्कवादको युद्धमा चाहिँ जस्तो मोदीले पनि भन्नुभएको छ नि, प्रधानमन्त्री मोदीले पनि, हामी चाहिँ त्यसलाई आतङ्कवादीहरूलाई ट्र्याक गर्छौँ, त्यसलाई इन्टरसेप्ट गर्छौँ र त्यसलाई चाहिँ बर्बाद गर्छौँ भनेको छ नि त।
हो।
पाकिस्तानको आम जनतामाथि हमला गर्छ भनेको छैन नि त। पाकिस्तानमा आश्रयस्थल बनाएर बसेको आतङ्कवादीहरूको ठेगाना पत्ता लगाएर ती नेताहरूलाई पत्ता लगाएर हामी तिनीहरूलाई हान्छौँ भने हो नि त। हो त्यो त्यसमा चाहिँ सबैको समर्थन हुन्छ कि वास्तवमा।
अब यहाँ नि पाकिस्तानले नै गरेको हो कि होइन भन्ने कुरा यहाँ माओवादीका नेताहरू भन्छन् अथवा नेपालकै नेताहरू पनि भनिरहेको छन् नि, त्यो वास्तविकता छानबिन हुनुपर्छ न पाकिस्तानले दोष लाउन मिल्दैन भन्ने किसिमको कुरा पनि गर्छन् नि यहाँ।
होइन यस्तो हो नि त पाकिस्तान, त्यही त एउटा त्यसमा पहिलेदेखिको 1947देखि एउटा के छ भने इन्डियाले चाहिँ पाकिस्तानले चाहिँ यो स्वतन्त्र छानबिन गराउन तयार छु भने पनि इन्डियाले नगराउनु कारण के छ भने इन्डियाको एउटा पोजिसन के छ भने संयुक्त राष्ट्र सङ्घ लगायत बाह्य कुनै पनि शक्तिले चाहिँ भारत र पाकिस्तानको बिचमा मध्यस्थता उसले मन पराउँदैन, उसले त्यसको त्यो गर्नै दिँदैन। तपाईँले हाम्रो पनि तपाईँलाई इतिहास हेर्नु न, हाम्रो पनि जुन भुटानबाट होइन त्यतिखेर चाहिँ नेपालीहरू जुन लखेटेर यहाँ हाम्रो झापातिर आएर बस्न बस्यो नि त 1 लाख होइन, त्यो त कहाँ आयो?
शरणार्थी भए। हो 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 त।
पहिला भुटानबाट कहाँ आयो? भारतमा आयो। भारतमै आस्ते स्थल त्यहाँ हुन्थ्यो नि त। उनीहरू त्यहाँबाट ट्रक चढाएर कहाँ पठायो? नेपाल आएर बसे। अनि उसले के भन्यो भारतले, हामी नेपालले चाहिँ ल भारतले मध्यस्थता गरिदिनु पऱ्यो, प्रब्लम सल्भ गरिदिनु पऱ्यो भन्दाखेरि यो चाहिँ भुटान र नेपालको बिचको चाहिँ मामला हो भन्यो नि होइन। त्यसकारण चाहिँ ऊ दुईवटा दक्षिण एसियाली देशहरूको बिचमा पनि ऊ आफूबाट पनि सिर्जित भएको समस्या भए पनि द्विपक्षीय मामिलामा चाहिँ ऊ हस्तक्षेप गर्न चाहँदैन भनेर भनेको अवस्था छ। अब अहिले भारत र पाकिस्तानमा पनि पाकिस्तानले जे भने पनि हामी यसमा संलग्न छैनौँ, स्वतन्त्र छानबिनलाई तयार छ भन्दा पनि यो इन्डियाको पहिलेदेखि अडान के छ भने हामी चाहिँ बाह्य मध्यस्थता स्वीकार्दैनौँ भन्ने नै छ क्या। अहिले त्यो पनि दोहोऱ्यायो नि त्यो पनि। त्यस कारण पत्ता लगाउन गाह्रो छ क्या, तपाईँको एक्लै अर्कोलाई आरोप मात्र लाउने हो, पत्ता लगाउन गाह्रो छ।
पत्ता लगाउनै गाह्रो छ यो।
पछि स्वतन्त्र रूपमा बिस्तारै बिस्तारै केही कुरा आयो भने, सत्यता आयो भने त्यो आउँछ। तर के भने यो उनीहरूले स्वीकार्दैन क्या। पाकिस्तानले पनि आतङ्कवादी हमला गरे भनेर स्वीकार त गरेन, भारतले पनि स्वतन्त्र जाँचबुझ पाकिस्तानको इन्भल्भमेन्ट छ कि छैन त होइन।
हो,
पाकिस्तानमा ले सरकारले लगानी गरेर हुर्काएको मुस्लिम आतङ्कवादीहरूले हमला गरे हो कि छानबिन गर्नु भारत मान्दै मान्दैन।
त्यो चाहिँ किन मान्दैन भारतले?
यसलाई विवादमै राखेर लड्ने हो क्या।
भारतको चाहिँ यो के खालको तालबाजी हो त यो किसिमको कुरा?
होइन यो उसको मैले भने सुरुदेखि अडान के भने यो कहिले पनि ऊ त शक्तिशाली देश हो नि त।
एकदम।
यहाँ तपाईँको अरू सानातिना देश अमेरिका बेलायत लगायतले छानबिन गरेकोमा अर्को एउटा इस्यु के छ भने तपाईँ कश्मीरमा चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ त्यो 1947मै त्यहाँ त्यसको भविष्य चाहिँ प्लेबिसाइट भन्छ, जनताले भोट गरेर भविष्यमा कतापट्टि पाकिस्तानपट्टि मिल्छु भन्यो भने पाकिस्तानपट्टि मिल्न दिने, इन्डियापट्टि मिल्छु भनेर जनमत आयो भने इन्डिया मिल्दिन्छु भन्ने चाहिँ संयुक्त राष्ट्र सङ्घको रिजोल्युसनै छ महासभामा होइन। हो त्यो नै अहिले इन्डियाले मानिरहेको अवस्था नभएको हुनाले उसले कुनै पनि बाह्य त्यो मान्यो भने त फेरि संयुक्त राष्ट्र सङ्घको त्यो प्लेबिसाइटलाई पनि मान्नुपर्ने हुन्छ नि त। त्यो कारणले सबैलाई चाहिँ इन्कार गरिदिएपछि अनि आफ्नो शक्ति प्रदर्शन पनि गर्न पाइयो होइन। अनि अब त्यही भएर अहिले भारतको दाबी के छ भन्दाखेरि यो भारत चाहिँ पाकिस्तानले चाहिँ यो राज्य आतङ्क भन्छ नि होइन, राज्य आतङ्क भारत पाकिस्तानले गरेको हो, त्यस कारण चाहिँ त्यसलाई चाहिँ कठोर पाठ सिकाउनुपर्छ भनेर त्यो पाठ सिकाउने नीति अन्तर्गत चाहिँ अहिले सैनिक कारवाहीहरू भइरहेका छन्।
भनेपछि यो कुरा अहिले भएको जुन यो कारबाही दुवैतिरबाट भएको लामै जान सक्छ यो कुनै किसिमको कन्ट्रोल नभइसकेपछि?
अनि भारत र पाकिस्तानको विगतको युद्धहरू हेर्ने हो भने चाहिँ लामो जाँदैन, उनीहरूको युद्ध कहिले पनि सदा 7 दिन 10 दिनभन्दा लामो भएको छैन हेर्नुहोस् है। छोटो युद्ध हुन्छ उनीहरूको चाहिँ। अब अहिले चाहिँ के चाहिँ भइरहेको छ भने पहिला जस्तो चाहिँ ग्राउन्ड इन्भेजन भन्छ क्या। ग्राउन्ड इन्भेजन भनेको चाहिँ त्यो पैदल फौज नै अथवा चाहिँ तपाईँको चाहिँ इन्डियाले पाकिस्तानको जमिनमा चाहिँ फौज पठाएर आक्रमण गर्ने अथवा पाकिस्तानले चाहिँ कश्मीरपट्टि चाहिँ फौज पठाएर आक्रमण गर्ने, त्यो ग्राउन्ड इन्भेजन होइन, जमिनी आक्रमण चाहिँ भएको छैन, अहिले चाहिँ सुरु भएको छैन। अहिले कुन चरणमा छ भनेदेखि एउटाले फाइटर पठाएर हमला गर्ने, मिसाइल्स हान्ने, ड्रोन पठाउने, रकेट हान्ने, लामो लामो दूरीका चाहिँ आर्टिलरी भन्छ है, बम हान्ने। आर्टिलरी भनेको लामो त्यो ब्यारल तपाईँले देख्नुभयो होला नि, त्यो किसिमको चाहिँ गनहरू हुन्छ होइन, 40 किलोमिटर 50 किलोमिटरसम्म हान्छ त्यसले, त्यो हान्ने मात्रै काम भएको छ अहिले। एक्लै अर्कालाई भनौँ आकाशबाट र जमिनबाट हान्ने मात्रै कारवाही भएको छ। तर फौज नै अन्तर्राष्ट्रिय सिमाना अथवा चाहिँ लाइन अफ कन्ट्रोल क्रस गरेर आक्रमण त भएको छैन नि त अहिले। त्यो हुनाले त्यो आक्रमण जमिनी आक्रमण भयो भने चाहिँ त्यो लम्बिन्छ हेर्नुहोस्। त्यसले एउटा जमिन कब्जा गर्ने अथवा पाकिस्तानले भने कश्मीर जम्मू कश्मीर कब्जा गर्ने, इन्डियाले भने पाकिस्तान प्रशासनिक कश्मीरलाई कब्जा गर्ने, त्यो लक्ष्य सायद गयो भने चाहिँ लम्बिन्छ, अलिकति अलि लम्बिन्छ होइन। होइन भने यो अब जुन अहिले तपाईँको आकाशबाट हान्ने जमिनबाट हान्ने एक अर्काको देशमा होइन, यस्तो किसिमको मात्रै भयो भने चाहिँ सायद दुइटैलाई चाहिँ के एउटा चाहिँ अनुभव भएपछि रोकिन्छ भने इन्डियालाई चाहिँ मैले पहलगामको जुन भारत र एक भारतीय एकजना नेपालीको मृत्यु भयो 26 जनाको, त्यसको चाहिँ पर्याप्त मात्रामा चाहिँ त्यो रेभेन्ज लियो, यो चाहिँ पुग्यो, अब चाहिँ रोक्नुपर्छ भन्ने महसुस भयो र पाकिस्तानलाई पनि हामीले पनि भारतको चाहिँ जुन आक्रमण छ हामीले प्रत्याक्रमण चाहिँ हामीले पनि गऱ्यौँ, हामी पनि सन्तुष्ट छौँ भनेर अब अमेरिकाले सक्छ यसमा रोक्न छैन। त्यस्तो अवस्था आयो भने अमेरिकाको मध्यस्थतामा चाहिँ युद्ध रोकिन सक्छ।
हो, अब यहाँ जोड्छु अमेरिका र चाइना, जुन चाइना त हाम्रो देशको छिमेकी राष्ट्र पनि भयो, ठुलो देश, भारतको बिचको सम्बन्ध र नेपालसँगको कुरा हेर्ने र पाकिस्तानलाई जोड्ने हो भने के चाइना र अमेरिकाको सम्बन्धको टकरावले अथवा यो यतापट्टको चाहेको कुरामा यो युद्धमा प्रभाव पर्न सक्छ त भन्ने आम जनताको चासो छ नि।
होइन, अहिले के छ भने तपाईँको खासै अमेरिकाको सम्बन्ध र चासो चाहिँ भारत र पाकिस्तानसँग अहिले बराबरै जस्तो छ। किन ऐतिहासिक रूपमा अहिले मैले भने नि सोभियत सङ्घको सेना चाहिँ अफगानिस्तान आएपछि अमेरिकाले चाहिँ मुजाहिदिनलाई तालिम दिएर हतियार दिएर लडायो भनेको थियो नि होइन। त्यो बेलादेखि नै पाकिस्तानसँग किन अफगानिस्तान त भूपरिवेष्टित राष्ट्र हो, पाकिस्तानको समुद्रबाट पाकिस्तान भएर अनि अफगानिस्तानमा चाहिँ अमेरिकन जाने हो, अनि हात हतियार सप्लाई गर्ने सबै त्यो बाटोबाट हो नि त होइन, तालिम दिने अमेरिकन सेना आउने बाटो त्यो बाटो हो।
एकदम।
त्यस कारण पाकिस्तान पहिलादेखि अमेरिकालाई सहयोग गर्दै आएको र अमेरिकन हात हतियार जस्तो F-16 fighter भनौँ न अमेरिकन हो नि त, त्यो लिएको हुनाले तपाईँको अफगानिस्तानमा भएका आतङ्कवादीको हमलामा चाहिँ पाकिस्तानसँग चाहिँ एकदम सामरिक सम्बन्ध भएको देश हो पाकिस्तान। तर अहिले स्थिति फरक के भयो भने अमेरिका जस्तो त अब चिन भन्न पुग्यो, ताइवानको कारणले र चाइना पनि शक्तिशाली हुँदै गएको कारणले अमेरिकाको शत्रु चाहिँ अहिले चिन हुन गइसकेपछि चिन अमेरिकाले पाकिस्तानलाई धेरै हात हतियार दिने उसलाई साथ दिनु छोडेको छ।
एकदम।
अनि चिनसँग लड्न पर्यो भने उसलाई चाहिँ इन्डियाको साथ चाहिने, इन्डियाको साथ चाहिने भएको हुनाले क्वाड भन्ने जुन एउटा चाहिँ चिन, अमेरिका, अस्ट्रेलिया र भारतको जुन एउटा चाहिँ चार देशीय एउटा एलायन्स गठबन्धन बनाएको छ नि, त्यो कारणले गर्दाखेरि भोलि चिनसँग युद्ध भयो भनेदेखि चाहिँ भारत अमेरिकासँग सामरिक सम्बन्धमा जान्छ होइन। त्यस्तो अवस्थामा चाहिँ भारतलाई भविष्यमा चाहिँ अमेरिकालाई भारत चाहिएको छ पाकिस्तानभन्दा।
एकदम।
त्यो कारणले गर्दा भारतको पक्षमा अमेरिका उभिनु स्वाभाविक हुँदै जान्छ अब बिस्तारै बिस्तारै। त्यो कारणले पनि चिनलाई चाहिँ भारत आफ्नो शत्रु जस्तो हुने भएको हुनाले पाकिस्तानको सहयोग चाहिन्छ होइन। अब पाकिस्तानको चाहिँ चिनसँग अब गठबन्धन बलियो हुँदै जान्छ भने भारतको चाहिँ अमेरिकासँग। अनि अहिले चिन पनि किन शक्तिशाली भइरहेको छ भने तपाईँले भन्नु व्यापार युद्धमा पनि अहिले चिनले चाहिँ अमेरिकालाई चाहिँ तपाईँको चाहिँ एकदम कडा अडान लिइराखेको छ।
हो।
अहिले उसको गहिरो सम्बन्ध चाहिँ रुससँग छ। अहिले पनि रुसको राष्ट्रपति चाहिँ त्यो भिक्ट्री डे, सेकेन्ड वर्ल्ड वारको भिक्ट्री डे मनाउने क्रममा चाहिँ उहाँ आफै जानुभएको छ, त्यहाँ पनि एउटा एग्रिमेन्ट गर्नुभएको छ उहाँले होइन। सैनिक सम्बन्ध एकदम बलियो छ, व्यापारिक सम्बन्ध पनि एकदम बलियो रुससँग भने रुस पनि आणविक हतियार युक्त भयो अनि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको भिटो पावर पनि भयो। दुईवटा भिटो पावर अहिले एक ठाउँ उभिया छ। इरान पनि रसिया चिनसँग नजिक छ, पाकिस्तान पनि नजिक भएको हुनाले यो चारवटा देश। तर फेरि अर्को एउटा विडम्बना के छ भने रुसको सम्बन्ध चाहिँ फेरि भारतसँग नजिक छ हेर्नुहोस्, किनभने अमेरिकाले पाकिस्तानलाई हात हतियार दिँदै आएपछि अनि इन्डियाले पनि रुसबाट चाहिँ हात हतियार किन्न थालेको थियो नि त। त्यो हुनाले रुसको चाहिँ र भारतको अर्कै खाले सम्बन्ध छ, गहिरो सम्बन्ध छ, अलिक अप्ठ्यारो किसिमको छ यहाँ वास्तवमा होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले रुसको पनि चासोले गर्दाखेरि सायद एउटा इन्डिया फेरि ग्लोबल पावर होइन, विश्वको शक्ति हुने दौडमा भएको हुनाले पनि यो लडाइँ लम्ब्याएर आफ्नो देशको आर्थिक स्थिति बिगार्ने पक्षमा छैन जस्तो लाग्छ मलाई।
एकदम एकदम दौडमा छ। त्यो त भारत पनि त त्यही छ नि, त्यही दौडमा छ नि त। भारत आफै अहिले भिडन्त गर्नुभयो अवस्था भए पनि ऊ पनि त्यही दौडमा छ आर्थिक समृद्धिको हिसाबमा त होइन।
त्यो आर्थिक समृद्धिको दौडमा जाने युद्ध लम्ब्याउनु चाहँदैन नि त।
हो, समृद्धि त घट्न चाहँदैन ऊ।
हो त्यो
अहिले त कति खरब त यति यही लडाइँ गर्दा खर्च हुँदैछ भारतको भन्ने आइरहेछ नि।
होइन, यस्तो हुन्छ। अहिले तपाईँको लडाइँ भनेको एउटा चाहिँ सैनिकमा खर्च गर्नु पऱ्यो, अर्को चाहिँ तपाईँको त्यो इलाकामा उद्योगहरू बन्द हुन्छ नि त अहिले, जस्तो बिजुली बन्द भएको छ, एयरपोर्टहरू बन्द भएको छ, टुरिज्म पर्यटन मान्छे त्यहाँ त्यो इलाकामा जाँदैन भनेपछि आर्थिक वृद्धि त ठप्प हुन्छ नि त्यो इलाकाको त।
एकदमै सुरु भइसक्यो। हो, ठ्याप्पै भयो एकदम।
त्यस कारणले गर्दाखेरि यो शक्तिशाली राष्ट्र बन्ने होडमा चाहिँ आर्थिक विषयलाई पनि उसले ध्यान राख्नुपर्ने भएको हुनाले यो युद्ध लम्बिँदैन भन्ने कारण चाहिँ त्यसरी भनेको त्यो चाहिँ होइन।
तर अब यो चासो छ नि, तेस्रो विश्वयुद्धको लक्षण भन्छन् नि, कस्तो अवस्थामा त्यस विश्वयुद्ध हुनसक्छ?
हेर्नु, तेस्रो विश्वयुद्ध चाहिँ तपाईँको घोषणा गरेर ल अब तेस्रो विश्वयुद्ध गरौँ भनेर हुने होइन यो चाहिँ है। यो चाहिँ कसरी हुन्छ भने तपाईँको जस्तो अहिले के अरे तपाईँले देख्नुभयो नि मोस्कोमा अहिले रुसले जुन भिक्ट्री डे मनाइरहेको छ त्यहाँ 13वटा देशका सैनिक टुक्री गएर उनीहरूले पनि मार्च पास गरिराखेका छ। त्यो पठाउने मध्येमा एउटा चिन छ, त्यसमा एउटा भियतनाम, अर्को एउटा आर्थिक शक्ति हो भियतनाम भन्ने होइन, अर्को चाहिँ तपाईँको मङ्गोलिया, हामी जस्तै भूपरिवेशित राष्ट्र, ऊ चाहिँ रुस र चिनको बिचमा बसेको छ होइन, उसले पनि त्यहाँ पठायो।
हजुर।
अनि 30वटा देशका राष्ट्राध्यक्ष वा प्रतिनिधि चाहिँ त्यहाँ गयो भनेपछि अहिले त यस्तो छ नि त, बाइडेन राष्ट्रपति हुन्जेलसम्म चाहिँ रुसलाई त आइसोलेटै गरेको थियो। अहिले के अरे ट्रम्प आइसकेपछि उसको सम्बन्ध चाहिँ पुटिनसँग धेरै गहिरो भएको हुनाले उसले त्यो फाइदा लिएर के गरिरहेको छ भने अहिले चाहिँ धेरै देशहरूलाई चाहिँ उसले त्यहाँ निमन्त्रणा गर्न सक्यो होइन। अब विश्वलाई चाहिँ एउटा तपाईँको कस्तो भने उसको पनि मित्र राष्ट्रहरू धेरै नै देखियो कि अहिले रुसमै आएर तपाईँको त्यो कार्यक्रममा सहभागी हुनु भनेको चाहिँ त्यो प्रत्यक्ष समर्थन हो नि त। त्यसै कारण अहिले ऊ पनि एउटा शक्तिशाली रूपमा आइरहेको छ होइन। अब भोलि तपाईँको चाहिँ रुसले चाहिँ चाह्यो भने यो विश्वयुद्ध एकैछिनमा सुरु हुन्छ, किनभने युक्रेन लगायतको अर्को एउटा दुईवटा अथवा सानातिना जुन नेटोका राष्ट्रहरू छ नि त्यहाँ सीमासँग जोडेको, फिनल्यान्ड छ होइन, तपाईँको चाहिँ पोल्यान्ड छ होइन, यिनीहरूमा आक्रमण गर्ने बित्तिकै विश्वयुद्ध सुरु भइहाल्यो नि।
नेटो समूहको। हो हो हो।
अब यही पाकिस्तान र उसले पनि अब इरान पाकिस्तानसँग मिल्थ्यो होइन, अब मुस्लिम देशहरूले पनि समर्थन गर्यो, पाकिस्तान हान्यो भने हामी अन्त हान्छौँ भनेर अमेरिकन इन्डियनलाई अन्त अन्त हान्न थाल्यो भने त्यो एकैछिन हुने कुरा हो क्या। यसमा तपाईँको यो योजनाबद्ध ढङ्गले हुँदैन कहिले पनि तेस्रो विश्वयुद्ध। यो कस्तो भने लडाइँ सुरु हुँदै गएपछि रोक्न नसकेपछि हुँदै जाने हो नि त यो त।
एकदम अनकन्ट्रोल हुन्छ।
अहिले अर्को एउटा तपाईँले महत्त्वपूर्ण प्रश्न के छ भने अहिले चाहिँ तपाईँको विश्वमा, विश्व राजनीतिमा कुनै पनि एउटा त्यस्तो शक्तिशाली राष्ट्र छैन जसले चाहिँ अरू दुईवटा देशको बिचको युद्ध रोक्न सकोस्। अमेरिकाको राष्ट्रपति ट्रम्पले चाहिँ युक्रेन रुसको युद्ध 24 घन्टामा रोक्छु भनेको थियो, 4 महिना भइसक्यो रोक्न सकेको छैन, अझ रोक्ने सम्भावना छैन।
हो भनेको थियो खोइ त।
उतातिर गाजापट्टिमा चाहिँ इजरायल र हमासको बिचमा युद्ध रोकेर त्यो सबै चाहिँ किडन्याप गरेर लगेको मान्छेहरू चाहिँ हाम्रो नेपाली एकजना त्यहाँ हुनुहुन्छ नि होइन, उसलाई पनि फिर्ता गर्नुपर्ने हो नि त, गर्छु भनेको थियो नि त, त्यो सकेको छैन।
हमास। हो
ऊ आफै अहिले यमनमा युद्ध गरिराखेको छ।
हो त।
भनेपछि कुनै देश शक्तिशाली, त्यति शक्तिशाली छैन कि जसले चाहिँ अरू दुईवटा देशको बिचमा भइरहेको युद्ध रोक्न नसकोस्। यो कारणले पनि विश्वयुद्धको सम्भावना हुने चाहिँ त्यो कारणले हो। यो सानातिना युद्ध रोक्न नसक्ने बित्तिकै त कसैको हातमा नियन्त्रण भएन नि त विश्व त, कसैको हातमा नियन्त्रण नभइसकेपछि यो नयाँ युद्धबाट चाहिँ अर्को विश्व व्यवस्था आउँछ, अर्को संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद त्यतिखेरको युद्धमा जित्ने राष्ट्रहरूको बिचमा आउन सक्ने सम्भावना हुन्छ होइन।
एकदम।
एउटा त्यसले चाहिँ फेरि अर्को जस्तो अहिले भनौँ 1947 सेकेन्ड वर्ल्ड वार पछि अहिले भनौँ 44 पछि अहिले सम्म त त्यसले ल्यायो नि त, त्यो बेलाको मेकानिजमले ल्यायो। अब यसले धान्न सक्ने स्थिति देखिएन भनेपछि अब कस्तो किसिमको चाहिँ संरचना आउनुपर्छ त विश्व संयुक्त राष्ट्र सङ्घको भन्ने चाहिँ के चाहिँ तपाईँको वार्ताबाट हुन्छ कि भने युद्धबाट हुन्छ। वार्ताबाट हुनलाई चाहिँ अब भारतले जान चाहेको छ, अब ब्राजिलले जान चाहेको छ, जापान जर्मनले जान चाहेको छ, तर कसैले मानेको छैन, किनभने उनीहरूको शक्ति चाहिँ कति हो भन्ने कुरा जाँच भइसकेको छैन नि त, प्रमाणित भइसकेको छैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब कि युद्धबाट हुन्छ कि भनेदेखि चाहिँ अब बाटो न हो। अब त्यो नयाँ संरचना नआइकन अब विश्व व्यवस्थाले चाहिँ नयाँ शान्ति र सुरक्षा दिने सम्भावना देखिँदैन।
अब यतापट्टि जुन अहिलेको भइरहेको युद्धले नेपालमा प्रभाव सामान्यतया कस्तो पर्दैछ र परिँदैछ, त्यस सँगसँगै विश्वयुद्धकै चरणमा जहाँ गयो भने नेपालको कस्तो अवस्था चपेटामा पर्छ?
अहिलेको युद्धबाट अब तपाईँको यो युद्ध 10 दिन 15 दिन 1 महिना लम्ब्यो भने यसबाटै नेपाल ठुलो असर पर्छ। पहिलो कुरो के असर पर्छ भने तपाईँको चाहिँ हाम्रो अब झन्डै झन्डै 35-37 हजार नेपालीहरू भारतको गोर्खा रेजिमेन्टमा कार्यरत छन्, तिनीहरू युद्धमा होमिन्छन्, उनीहरूको चाहिँ सुरक्षाको कुरा त्यहाँ आउँछ, त्यहाँ मृत्यु हुन थाल्ला होइन।
एकदम।
त्यो त हामी नेपाली दाजु होइन हो होइन, एउटा त्यो चुनौती एउटा छ।
एकदम। क्षतिको कुरा आए।
अर्को चाहिँ त्यो क्षेत्रमा जम्मू कश्मीर र त्यो पश्चिमी क्षेत्रमा चाहिँ कार्यरत अथवा अध्ययनरत नेपालीहरूको सुरक्षा होइन, उनीहरू भोलि कुनै पनि घटनामा पर्न सक्छन्, त्यसै उनीहरूको सुरक्षाको चाहिँ कुरा छ। अर्को चाहिँ हामी खुला सिमाना, भारतसँग खुला सिमाना भएको हुनाले र पहिलादेखि नेपालको खुला सिमानाको दुरुपयोग गर्दै यो आतङ्कवादीहरू भारतमा छिरेर आक्रमण गर्यो भन्ने आरोप जुन नेपाल लगाइराखेको छ, त्यो आरोपबाट, सम्भावित आरोपबाट बच्नको लागि पनि हामीले चाहिँ सुरक्षा कडाइ गर्नुपर्ने चुनौती हाम्रो अगाडि छ। मुख्यतः यही हो। अर्को चाहिँ तपाईँको अब अलिकति लम्बा युद्ध बढी लम्ब्यो भनेदेखि चाहिँ यो खाद्यान्न हामी त भारतमा खाद्यान्नदेखि लत्ता कपडा सबै भारतबाट ल्याउँछ नि त, त्यहाँ मूल्य वृद्धि हुन्छ, त्यहाँ मूल्य वृद्धि भइसकेपछि यहाँ पनि मूल्य वृद्धि हुन्छ। त्यो मूल्य वृद्धिको मार हामीले खेल्नुपर्छ। र अर्को सबैभन्दा खतरनाक सम्भावनाहरू के छ भने पाकिस्तान र भारतको त मैले टु नेसन्स थ्योरी भने नि, हिन्दू मुस्लिमको झगडा नै हो।
हो, एकदम
भारतमा अहिले 200 मिलियन भनेको 20 करोड मुस्लिम जनसङ्ख्या छ। त्यो हिन्दू र मुस्लिमको भारतमा चाहिँ भोलि द्वन्द्व सुरु भयो भने हाम्रो देशमा पनि सिधै प्रभाव पर्छ। हाम्रो नि हिन्दू र मुस्लिमको फाटाफुट्टा सुरु भइहाल्छ।
एकदम
अनि जहिले पनि यो आन्तरिक सुरक्षामा सबैभन्दा ठुलो खतरा भनेको चाहिँ यो धार्मिक द्वन्द्व, जातीय द्वन्द्व खतरनाक हुन्छ क्या। त्यसैले त्यो खतरनाक चुनौती चाहिँ नेपालमा प्रवेश गर्न नदिनको लागि पनि हामीले सावधानी अपनाउनु पर्ने हुन्छ। हामीले चाहिँ सामाजिक सद्भावको लागि हामीले अपिल गर्नुपर्ने हुन्छ। हामीले चाहिँ नेपालीहरू मिलेर चाहिँ हामी एक भएर बस्नुपर्ने हुन्छ। तर बाह्य चुनौतीहरू आइरहेका हुन्छ नि त। अब त्यस कारणले चाहिँ हाम्रो अगाडि धेरै चुनौती छ। तपाईँले विश्वयुद्ध भयो भनेदेखि त हामी युक्रेन युद्धपछि त हामी कति यहाँ महँगी बढ्यो, हाम्रो मान्छेहरू रसियामा भरेर आउन गयो, रसियन आर्मीमा कतिले लास यहाँ आयो नेपालमा भने विश्वयुद्ध भयो भने त धेरै युवाहरू चाहिँ विश्वयुद्धमा भाग लिन जाने, अरू देशको युद्धमा भाग लिन जाने, अनि हामीमाथि पनि यो युद्ध थोपरिन्छ।
हो, हो,
तपाईँले एउटा अमेरिकन जर्नल पहिला आउनुभएको थियो 3-4 वर्ष अगाडि, उहाँले के भन्थ्यो भने युद्ध भन्ने कुरा तपाईँले चाहेर हुँदैन, तपाईँमाथि थोपरिन्छ भन्नुभएको थियो। युद्ध भनेको थोपरिने हो क्या। युक्रेनले युद्ध चाहेको थियो त, ऊभन्दा शक्तिशाली देश रुसले चाहिँ थोपर्यो नि त होइन। अहिले तपाईँको पाकिस्तानले युद्ध थोपरेको, अब पहलगाममा पाकिस्तानको इन्भल्भमेन्ट छ भने चाहिँ पाकिस्तानले थोपरे भन्न पनि मिल्यो, त्यो होइन भनेदेखि त इन्डियाले थोपरे भन्न मिल्छ होइन। युद्ध भन्ने कुरा चाहिँ आइपर्ने कुरा हो क्या, यो योजनाबद्ध ढङ्गले आउने कुरा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ भोलि विश्वयुद्ध भयो भनेदेखि त्यसको असरहरू चाहिँ नेपालमा त्यो सबैभन्दा असर पर्ने भनेको जहिले पनि युद्धबाट चाहिँ सानो र कमजोर र परनिर्भर भएका देशहरू हो नि त।
त्यसमा नेपाल अवश्य पर्यो,
हामी त परनिर्भर छौँ। हामी त 17-18 खरब नेपाली रुपियाँ बराबरको हामी किनेर खान्छौँ नि त होइन। अब भारतसँग युद्ध भइसकेपछि त भाउ त स्वतः बढ्छ नि त, डबल हुने बेला हुँदैन केही समयपछि, त्यस्तो हुन्छ।
मजाले हुन्छ।
लम्बे भने अहिले 5-7 दिनमा केही हुँदैन, एक महिना जाओस् त तपाईँ हाहाकार हुन्छ, हेरेर हेरिराख्नु।
कहाँ हुन्छ?
एक महिना लम्ब्यो भने तपाईँको चाहिँ भारत पाकिस्तानले अरू सहरमा हान्छ, अरू सहर उद्योग धन्दा बन्द हुन्छ भारतमा, माग त उति नै हुन्छ नि त, खानु त पऱ्यो, माग उति नै हुन्छ। अनि तपाईँको जुन एउटा सप्लाई चेन भन्छ नि हामी नेपालमा ट्रक गाडी काश्मीरदेखि स्याउ आउँछ भने कतिपय चिज पश्चिमपट्टिबाट पनि आउला, भारतको पश्चिम इलाकाबाट, त्यहाँबाट आउने चिजहरू रोकिने बित्तिकै भाउ बढ्ने भयो होइन, अथवा चाहिँ सामान उपलब्ध नहुने भयो। अनि चिन पनि त्यसमा इन्भल्भ भयो भने यतापट्टि पनि त्यस्तै गाह्रो हुन्छ हेर्नुहोस् है। त्यसरी युद्धबाट हामी चाहिँ धेरै प्रभावित हुने सम्भावना छ।
तर अब यो नेपाल सरकारले यहाँ त दलहरू नै विभाजित भएको कुराहरू देखिन्छन् उहाँहरूका भनाइ र स्ट्याटस हेर्दाखेरि। सरकारले गर्ने भूमिका सुरुदेखि नै केही हुनुपर्थ्यो अथवा गर्दैछ अथवा के के गर्नुपर्ने हुनसक्छ? केही भूमिका देखिन्छ देखिँदैन अहिले यो कुराबाट बच्न, केहीबाट जोगिनको लागि?
सबभन्दा ठुलो भूमिका सरकारको, मेरो स्वर अलिकति बस्यो हुनाले श्रोताहरूलाई चाहिँ म माफ पनि माग्छु, अहिले मैले सुरुमा भनिनँ होइन।
ओके,
यसमा सरकारको चाहिँ यस्तो हुन्छ क्या तपाईँको, अब जस्तो अहिले सुरक्षा परिषद बैठक भनेको समाचार आयो नि त होइन।
हो हो हो,
अब यो 38औँ सुरक्षा परिषद बैठक रहेछ हेर्नुहोस्। यो सुरक्षा परिषद स्थापना भएको 1990 47 सालमा हो भनेपछि आज झन्डै झन्डै कति वर्ष भयो तपाईँको चाहिँ यो के अरे झन् 34 वर्ष भइसक्यो। 34 वर्ष जम्मा 38वटा चाहिँ बैठक बसेको छ है। यो पनि अर्काको देशको समस्याको लागि छलफल गर्न बसेको छ। आफ्ना कतिपय गम्भीर समस्याहरूमा चाहिँ सुरक्षा परिषद बैठकमा बस्न सकेको छैन, त्यसलाई चाहिँ त्यो संरचनालाई बलियो बनाएको छैन, त्यसलाई प्रभावकारी बनाएको छैन भन्ने कुरो त्यसबाट थाहा हुन्छ एउटा होइन। दोस्रो कुरो चाहिँ यो नेपालको सरकार अथवा चाहिँ सुरक्षा परिषदले चाहिँ खास के भने अब नेपाल चाहिँ भोलि चीन र भारतको बिचमा पनि द्वन्द्व भयो, युद्ध चर्क्यो भनेदेखि नेपाललाई कसरी जोगाउने, अस्तित्व कसरी जोगाउने, सार्वभौम सत्ता र भौगोलिक अखण्डता कसरी जोगाउने, नेपाललाई स्वतन्त्र राष्ट्र कसरी बनाइराख्ने, नेपालको भूमि चाहिँ दुईटै छिमेकीले एकाअर्काको विरुद्धमा प्रयोग गर्न नदिने भन्ने जुन हाम्रो प्रतिबद्धता छ त्यसलाई हामीले कसरी चाहिँ पालना गर्ने होइन, त्यो ठुलो चुनौती हो हेर्नुहोस्। किनभने भोलि नेपालको भूमि गरेर भारतले चीनमा हाल्न सक्छ, चीनले चाहिँ भारतमा हाल्न सक्छ, त्योबाट बच्न पर्यो। अहिले तपाईँको चाहिँ अब मुस्लिम हिन्दू, अहिलेको चाहिँ पाकिस्तान र भारतको कुरा भने मुस्लिम हिन्दू रायटबाट बच्न सक्नु पर्यो। त्यो चुनौती छ र यो चाहिँ नेपालीहरूलाई सचेत गराउने यो युद्ध हाम्रो होइन नि अहिलेको त।
होइन, कुनै पनि
त्यो हुनाले हामी चाहिँ देश एक भएर चाहिँ एउटै नीतिमा उभिनु पर्नेमा अहिले यहाँ राजनीतिक दलहरू पनि करिब करिब विभाजित अवस्थामा देखिन्छ, त्यो ठिक होइन। किनभने पहिलो कुरो यो हाम्रो प्रत्यक्ष चुनौती होइन, यो त भारत र चिनको युद्ध हो, हाम्रो युद्ध होइन। त्यसमा हामी विभाजित हुनुपर्ने, उनीहरू दुईजना लडेर तपाईँ र म झगडा गर्नुपर्ने के कारण छ?
आवश्यकतै छैन। बरु सचेत हुने कुरा आयो होइन सबैले।
सचेत हुने कुरा र एउटा हो नि युद्ध रोक्नुहोस् भनेर आह्वान गर्ने, आतङ्कवादको विरोधमा हामी पनि छौँ भन्ने होइन। किन आतङ्कवाद भयो नेपालमा भयो भने पनि सबै देश हाम्रो समर्थन गरोस् भनेर भन्छौँ नि त, हामी गर्छ पनि। हामीले पनि आतङ्कवादको चाहिँ विरोध गर्ने हो, तर युद्धको पक्षमा जाने होइन नि त।
अब यता एसियन कन्ट्रीहरूको आकाशमा त खतरा चाहिँ मोलियो होइन यसले डाक्टर साहब?
एसियामा त मध्यपूर्व भनेको तपाईँको अहिले यमन, गाजा, के लेबनन होइन, इजरायल अमेरिकाको त्यहाँ लडाइँ भइरहेको छ, एउटा त्यो भयो। अब इरान पनि अब उसको चाहिँ यमन, गाजा र लेबननमा उसको प्रोक्सी भएको हुनाले त्यो इरानदेखि र त्यहाँको देशहरू चाहिँ मोटामोटी त्यहाँ अहिले फेरि एउटा तपाईँले यसको क्रममा चाहिँ इजिप्ट जुन छ नि, त्यहाँको शक्तिशाली हो नि त इजरायलको छिमेकी, त्यो चाहिँ अमेरिकाले 8 अरब दिन्छ उसको सैनिक शक्तिको लागि खर्च गर्न, प्रतिरक्षा बजेटलाई 8 अरब डलर।
हो है।
त्यो दिए पनि अहिले रसियामा चाहिँ उसले त्यो परेडमा भाग लिन एक फौज पठाएको छ उसले। हेर्नुहोस् है, अहिलेको विश्व भनेको कस्तो भने शक्ति विभाजित छ क्या, क्षेत्रीय शक्तिहरू धेरै आयो, अहिले मल्टिपोलर वर्ल्ड भन्छ नि, बहुध्रुवीय विश्व भयो भन्ने कुरा यसबाट पनि थाहा हुन्छ। 8 अरब डलर बजेट पाउने समेत तपाईँको रुसमा चाहिँ परेड खेल्न चाहिँ सैनिक पठाउनु भनेपछि अहिले देशहरू चाहिँ कस्तो भन्दाखेरि अब कता लाग्ने भन्ने दुविधामा छ क्या, शक्ति कता चाहिँ ढल्किराखेको छ, कता बढिराखेको छ शक्ति, शक्तिपट्टि लाग्नु पऱ्यो नि त होइन। एउटा त्यो अलमल अहिले चाहिँ एकदमै अलिकति चलायमान छ विश्व होइन, एकदमै तरल अवस्थामा छ। अब यता मध्यपूर्वको लडाइँ भन्यो भने मुस्लिम राष्ट्रहरू जस्तो तपाईँ बङ्गलादेशमा पनि अतिवादीहरू धेरै छन्, पाकिस्तानमा छ, त्यसको असर यी देशहरूमा पर्छ, अरू मुस्लिमहरूलाई पनि पर्छ।
हो त।
यतापट्टि युरोपमा अब रुस र उसको छँदैछ। अब अमेरिकाको के व्यापारिक युद्ध आफ्नै छिमेकी लगायत सबैसँग लडिरहेको छ, व्यापारिक युद्ध सबैलाई कर लगाइरहेको छ है।
एकदम एकदम।
अहिले विश्व चाहिँ एक प्रकारले युद्ध, आर्थिक व्यापारिक युद्ध होइन, द्वन्द्व, धार्मिक द्वन्द्व, सबै द्वन्द्व चाहिँ आक्रान्त छ क्या। त्यही अहिलेको विश्व चाहिँ तपाईँको एकदमै डेन्जरस खतरनाक मोडबाट गुजिरहेको छ। त्यस कारण तपाईँले विश्वयुद्ध भन्नुहोस्, तपाईँको चाहिँ विश्वव्यापी युद्ध भन्नुहोस्, विश्वव्यापी त भइ नै राखेको छ, तर विश्वयुद्ध भन्ने जुन पहिला हामी द्वितीय र पहिलो विश्वयुद्धलाई जसरी भन्थ्यौँ नि, त्यो ठ्याक्क तपाईँको चाहिँ अब सुरु भयो भनेर सिटी सुरु गर्नु त होइन, तर मोटामोटी एक प्रकारको सुरु भइ नै रहेछ नि।
एकदम। त्यसो भए डाक्टर साहब, यो अपरेसन सिन्दुरको कुरा छ, यो यसको कुरा अनि अहिले भएको जुन यो इन्डिया पाक वार भनिएको छ नि, यसमा कस्ता कस्ता क्षेप्यास्त्र भन्ने अथवा गनहरू प्रयोग भइरहेछन्, यसले कस्तो कस्तोसम्म असर गर्दैछ डाक्टर साहब?
हो, यो तपाईँले बहुत महत्त्वपूर्ण प्रश्न सोध्नुभयो होइन। अहिले तपाईँको भारत र पाकिस्तान दुइटैसँग चाहिँ क्षेप्यास्त्र भनेको मिसाइल्स होइन, लङ रेन्ज मिसाइल्स, एउटाले अर्को देशको पुरै इलाका कभर गर्ने होइन। अब पाकिस्तानसँग पनि इन्डियाको जहाँ पनि हान्न सक्ने, इन्डियाले त झन् अब पाकिस्तान त सानो छ नि त, त्यो हुनाले उसले हान्न सकिहाल्छ होइन।
सानो छ।
त्यो दुइटैको एकअर्काको सहरहरू ध्वस्त पार्न सक्ने मिसाइल्स छ। त्यो मिसाइल्समा चाहिँ एक्सप्लोसिभ हालेर पठाए पनि भयो, अनि त्यसमा न्युक्लियर बम हालेर पठाए पनि भयो। न्युक्लियर बम हाल्न बोकेर हिँड्ने मिसाइल्स पनि छ यिनीहरूसँग, ब्यालिस्टिक मिसाइल्सहरू छ नि त। हो, एउटा चाहिँ मिसाइल्स र मिसाइल्समा चाहिँ न्युक्लियर बम बोक्ने क्षमताका मिसाइल्सहरू छ। एउटा त्यो मिसाइल्स भनेको चाहिँ तपाईँको कस्तो भने एकुरेट हुन्छ मिसाइल्स फेरि है। मिसाइल्सको चाहिँ जुन तपाईँको जाने तरिका हुन्छ नि, त्यो चाहिँ एकदम एकुरेट, प्रेसिजन भन्छ नि, पिन पोइन्टमा हान्ने क्षमता हुन्छ त्यसको एउटा। अर्को रकेट, रकेट भनेको चाहिँ तपाईँको चाहिँ सिधै गएर हान्ने हो होइन, मिसाइल जस्तो चाहिँ गाइड गर्ने हुँदैन। रकेट भनेको सिधा गरेर कम्ब्याट एयरक्राफ्ट भन्छ नि, लडाकु जहाज। लडाकु जहाजसँग रकेट छ भने सिधा चाहिँ तपाईँको गोली हाने जस्तो सिधा टार्गेटमा चाहिँ सिधा हान्छ, सिधै गएर टक्रिन्छ, पड्किन्छ, ध्वस्त पार्छ होइन। त्यो चाहिँ आकाशबाट हान्ने हो। अनि जमिनबाट आकाशमा हान्ने मिसाइल्स हुन्छ, जमिनबाट दुश्मनको जहाजलाई हान्ने missiles, ground to air missiles भन्छ त्यसलाई, त्यो हुन्छ। अर्को चाहिँ के हुन्छ भने तपाईँको चाहिँ एयर टु एयर भनेको पाकिस्तानको जहाजले, फाइटर जहाजले इन्डियाको फाइटर जहाजलाई आकाशबाट आकाशमै हान्ने मिसाइल्स हुन्छ।
हान्ने
अनि भारतको जहाजले पनि आफ्नो जहाजको तल जुन बोकेको हुन्छ नि पखेटा मुनि, त्यो मिसाइल्स अथवा रकेटले चाहिँ पाकिस्तानमा उडिरहेको जहाजलाई हान्ने एयर टु एयर भन्छ, आकाश टु आकाश हान्ने त्यो मिसाइल्स हुन्छ। अहिले फेरि नयाँ आयो त पाइलट नचाहिने ड्रोन।
ड्रोन हो अहिले बढी त्यो प्रयोग भइरहेको छ नि।
ड्रोनमा पनि तपाईँ के हुन्छ भने ड्रोन चाहिँ एउटा चाहिँ के हुन्छ भने मिसाइल्स खसालेर अथवा चाहिँ एक्सप्लोसिभ खसालेर त्यहाँ आक्रमण गरेर फर्किने ड्रोन पनि हुन्छ। अर्को चाहिँ के हुन्छ भने ढ्याम्म गएर चाहिँ एक्सप्लोसिभ बोकेर जाने, त्यहाँ कुन टार्गेटमा पठाएको छ त्यो टार्गेटमा ढ्याम्म ठोकाएपछि ती विस्फोटक भएर ती पड्किने होइन। त्यो लटरिङ भन्दो रहेछ, लटरिङ ड्रोन उहीँ आत्मघाती जस्तो भनौँ न, आत्मघाती उहीँ पड्क्यो उहीँ सिद्धियो, एउटा त्यो किसिमको भयो।
आत्मघाती।
अब अर्को चाहिँ अहिले के छ भने आर्टिलरी। आर्टिलरी भनेको चाहिँ म पनि इन्डियामा तालिम गरेको त्यही आर्टिलरी गनमै होइन। त्यो चाहिँ तपाईँको झन्डै झन्डै अहिले इन्डियासँग 50 किलोमिटर हान्ने पनि छ।
है।
त्यो ठुल्ठुला ब्यारल भएको जमिनमा राखेको हुन्छ, तपाईँको चाहिँ 50 किलोमिटर टाढासम्म हान्ने। त्यो चाहिँ तपाईँको पाङ्रा भुइँमा टेकेर बस्ने पनि हुन्छ, अनि ट्याङ्कको माथि गुडिरहेको बेलामा पनि हान्ने पनि हुन्छ तपाईँको है। एक ठाउँमा हान्यो फेरि ठाउँ सर्यो, फेरि हान्यो फेरि ठाउँ सर्यो, त्यस्तो गर्न मिल्ने पनि छ होइन। त्यो चाहिँ दुवै देशसँग चाहिँ लामो लामो हतियारहरू। अब अर्को छ तपाईँको चाहिँ एन्टी एयरक्राफ्ट गन जो नेपालसँग पनि छ। त्यो चाहिँ कस्तो भने अलि दुई किलोमिटर 3 किलोमिटरसम्म हान्ने गन हुन्छ। त्यसले चाहिँ आकाशमा प्लेन उडिरहेको छ भने, दुश्मन उडिरहेको छ भने त्यो भर्र मकै भटमास भुटे जस्तो चाहिँ यसरी पर्रा जान्छ क्या। त्यसरी हान्नेलाई हामी एन्टी एयरक्राफ्ट गन भन्छौँ। यो दुइटै देशमा सबै चिज छन्, सबै प्रयोग भइरहेको छ।
अहिले कि प्रयोग भइरहेको छ होइन?
राति तपाईँले देख्नु भएको नि त्यो भनेको तलबाट भुर्र गयो भने त्यो एन्टी एयरक्राफ्ट गन भयो।
हो, देखियो।
मिसाइल्स भनेर चाहिँ एउटा ठुलो सर्र धुवाँ छोड्दै जान्छ, पाकिस्तानभित्र कहाँ गएर टक्रिनु भनेको छ त्यहीँ गएर टक्रिन्छ। पाकिस्तानबाट हानेको छ भने भारतको कुन ठाउँमा चाहिँ त्यहाँ तोकेर पठाएको छ त्यही ठाउँमा गएर टक्रिन्छ होइन। यो चाहिँ कहिले कस्तो भने ground to air, air to air, air to ground, तिन किसिमको हुन्छ कि यिनीहरू चाहिँ।
अहिले हेर्दा नि दुवै देशले साँच्चै नै पुरै त्यहाँ भएका आम सर्वसाधारणदेखि लिएर सैनिक क्याम्प लगायतका अखडाहरूमा साँच्चै ध्वस्तै पार्ने हिसाबमा हानेको देखिन्छ कि यो एउटा हान्नका लागि हान्ने पनि देखिन्छ यो?
अहिले पाठ सिकाउने, बदला लिने जस्तो भनौँ न तपाईँ अहिले चाहिँ पहलगाममा
खास त के छ यहाँ अहिले? ध्वस्तै पारिहाल्ने खालको पनि छैन होइन?
भारतीय पर्यटक हामी नेपाली एकजना पऱ्यो, त्यसको बदला लिने, त्यो सिन्दुर भन्यो नि त, सिन्दुर पुसिया छ नि त महिलाहरूको होइन, हिन्दू महिलाहरूको सिन्दुर भनेर राखेको कारण त्यही हो नि त।
हो, एकदम।
अनि सिन्दुर भनेको फेरि अर्को विजय, हाम्रो पनि यहाँ कुनै प्रमोसन भयो केही सानोतिनो चुनाव जित्यो भने पुरै सिन्दुर लाएर चाहिँ गर्छ, सिन्दुर जात्रा होइन।
के उत्सव? हो।
त्यो सिन्दुर भनेपछि एउटा दुईवटा अर्थ लाग्ने भयो होइन, त्यो हिसाबले नाम सिन्दुर राख्यो, एउटा बदलाको भयो होइन। त्यो हिसाबले चाहिँ एउटा बदलाको लागि भएको छ। अब बदलाको भइसकेपछि फेरि उसले पनि काउन्टर गर्नुपर्ने हुन्छ। युद्ध भनेको चाहिँ काउन्टर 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 गर्दै जाँदाखेरि बढ्दै जाने हो होइन। त्यस कारणले यो चाहिँ अब दुइटै देशले चाहिँ एउटा महसुस गर्ला कि एउटा बुँदामा आएर, बिन्दुमा आएर कि योले दुइटै देशलाई फाइदा छैन। अब पाठ सिकाउने चाहिँ दुइटै दुइटालाई पाठ सिकाउने यो चाहिँ पर्याप्त भयो है भन्ने बिन्दुमा प्रवेश गरेपछि पनि यो रोकिन सक्छ। तर कसैको मध्यस्थतालाई अगाडि सारेर ल है हामीलाई मध्यस्थता गरायो ल रोकिदिउँ भन्ने एउटा चाहिँ न्यु चाहिँ देखाउनु पनि पऱ्यो नि त। त्यो किसिमले पनि अन्त हुनसक्छ। अर्को चाहिँ के भन्ने सम्भावना के छ भने उत्तिकै बढी सम्भावना चाहिँ अल आउट वार भन्छ क्या। अल आउट वार भनेको भने त सेना पुरै अर्को देशमा गएर हमला गर्ने, अन्तर्राष्ट्रिय सिमाना पार गरेर होइन। अनि त्यसमा पनि एउटा देशले चाहिँ मेरो अस्तित्वै समाप्त हुन लाग्यो, आम जनता कत्लेआम भयो भने न्युक्लियर बम हान्ने, त्यो अन्तिम अस्त्र त्यो बाँकी नै छ। यो तिनटैको सम्भावना छ। तर मैले तत्काल चाहिँ तपाईँले निचोडमा के भन्छु भने यो भारत र पाकिस्तानको बिचमा चाहिँ अहिले हामीले भने विभिन्न कारणले गर्दा सायद यो चाहिँ त्यही प्रत्यक्ष ग्राउन्ड वार नभइकन यो एरियल भनौँ न आकाशमा चाहिँ भएका युद्धबाटै नै समाप्त हुन्छ है भन्ने मेरो विश्लेषण चाहिँ त्यो छ यसमा चाहिँ।
निष्कर्षमा चाहिँ के भन्नु? त्यही होस् भन्ने शुभकामना दिन सक्यो होइन? हस् डाक्टर साहब, धन्यवाद छ। Thank you.
हस्, तपाईँलाई धन्यवाद।